नमस्कार, न्युज नेपाल समाचारमा स्वागत छ। म संगीता बुढा। सुरुमा प्रमुख समाचार। आज राजनीतिक दलहरूसँग छलफल गर्दै सर्वोच्चमा रिट परेपछि समान धारणा बनाउन छलफल आह्वान गरेको प्रेस विज्ञ शेखर अधिकारीको भनाई। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज बस्दै आगामी महाधिवेशन लगायतका विषयमा छलफल हुने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको भनाई। अन्तरिम प्रधानमन्त्री नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा रिट दायर, एकै दिन 10 वटा रिट दायर भएको जानकारी। र विद्यमान अस्थिरता र असुरक्षाका कारण लगानीको वातावरण बिग्रिएको आर्थिक क्षेत्रका विज्ञहरूको विश्लेषण, तत्काल सुधार नभए पुँजी पलायनको खतरा समेत बढेको विज्ञहरूको चेतावनी। अब समाचार विस्तारमा। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा पुनर्स्थापनाबारे राजनीतिक दलका नेताहरूसँग आज छलफल गर्नुहुने भएको छ। अहिले बिहान 9 बजेदेखि 10 दलका नेताको बैठक बोलाइएको सभामुख प्रेस विज्ञ शेखर अधिकारीले बताउनुभयो। अधिकारीका अनुसार सभामुख घिमिरेले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, जनता समाजवादी पार्टी, नेपाल जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई बैठकमा बोलाइएको छ। प्रतिनिधि सभा पुनर्स्थापना माग गर्दै सर्वोच्च अदालतमा रिट परेपछि त्यसबारे कसरी अगाडि बढ्ने भन्ने धारणा बनाउन घिमिरेले बैठक बोलाउनु भएको हो। पुनर्स्थापनाबारे बैठकमा सभामुख घिमिरेले दलहरूको राय माग्ने अधिकारीले बताउनुभयो। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आजदेखि सुरु हुने भएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार बिहान 11 बजे ललितपुरको जवाला खेलमा बैठक सुरु हुनेछ। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको समसामयिक राजनीतिक घटनाक्रम समितिको राजनीतिक प्रतिवेदन, राजनीतिक प्रस्ताव र विविध विषयमा छलफल गर्ने कार्यसूची छ। आसन्न पार्टीको राष्ट्रिय महाधिवेशनको बारेमा पनि छलफल हुने प्रमुख गौतमले बताउनुभयो। यसअघि आइतबार भक्तपुरको गुन्डुमा बसेको एमाले सचिवालय बैठकले केन्द्रीय कमिटी बैठक असोज 29, 30 र 31 गते बस्ने निर्णय गरेको थियो। बैठकले पार्टीको 11औं महाधिवेशन मंसिर अन्तिम साता गर्ने निर्णय गरे पनि मिति र स्थान केन्द्रीय कमिटी बैठकले तय गर्ने बताइएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटनका विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। सर्वोच्च अदालतमा अन्तरिम सरकारका प्रधानमन्त्रीको नियुक्ति र संसद विघटनका विरुद्ध रिट निवेदनहरू दर्ता गर्ने क्रम जारी छ। जेएनजी प्रदर्शनपछि राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीको नेतृत्वमा भदौ 27 गते अन्तरिम सरकार गठन गर्नुभएको थियो। प्रधानमन्त्री कार्कीको सिफारिसमा सोही राति राष्ट्रपति पौडेलले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। अधिवक्ता कीर्तिनाथ शर्माले राष्ट्रपतिद्वारा कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने निर्णय संविधान विपरीत भएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। उहाँले राष्ट्रपति र नवनियुक्त प्रधानमन्त्री दुवैको कदम असंवैधानिक भएको दावी गर्दै तत्काल अन्तरिम आदेशको माग पनि गर्नुभएको छ।
76लाई नै एउटा अनादर गरिएको छ, पहिलो कुरा। दोस्रो कुरा, यो संविधानको धारा 61ले त राष्ट्रपति एउटा संविधानको संरक्षणकर्ता हो, पालनकर्ता हो। राष्ट्रपति संविधान अन्तर्गत रहेर काम गर्नुपर्दछ। संविधानभन्दा माथि राष्ट्रपतिले फङ्सनिङ गर्न सक्दैन। अर्को शब्दमा राष्ट्रपति कार्यकारी होइन, संवैधानिक राष्ट्रपति भएको हुनाले राष्ट्रपतिबाट गैर सांसदका रूपमा रहेका सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्नै मिल्दैन। संसदीय दलको नेता मात्रै प्रधानमन्त्री चयन हुन सक्छ भन्ने नै एउटा संवैधानिक व्यवस्था हो। त्यसलाई लिएर मैले।
उहाँले राष्ट्रपतिको भूमिका कार्यकारी नभई संवैधानिक सीमाभित्र रहेको जिकिर गर्नुभयो। संविधानको धारा 61 ले राष्ट्रपतिलाई संविधानको परिधिभित्र रहेर काम गर्नुपर्ने उल्लेख गरेको उहाँको भनाइ छ। उहाँले संविधानको धारा 132 ले पूर्व प्रधान न्यायाधीश कार्की र पूर्व न्यायाधीश अनिल कुमार सिन्हा दुवैजनालाई कुनै पनि सरकारी जिम्मेवारीका लागि अयोग्य ठहराइएको रिटमा दावी गरेको छ।
संविधानको धारा 132 मा भएको व्यवस्था के हो भने पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्ति, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी कामकाजको लागि योग्य हुने छैन भनेर स्पष्ट रूपमा व्यवस्था गरिएको छ। भनेपछि सुशीला कार्कीज्यू सर्वोच्चको प्रधान न्यायाधीश भइसकेको व्यक्ति हुनुहुन्छ र अनिल सिन्हा सर्वोच्चको न्यायाधीश भइसकेको व्यक्ति सरकारी कामको लागि अर्थात् यो मन्त्री पद र प्रधानमन्त्री नियुक्त गर्न सक्ने गरी व्यवस्थै छैन। त्यसले गर्दाखेरि संविधानका आदर्श, संविधानको खिलाफमा यो कामहरू भएको हुनाले यसलाई सच्याइनु पर्दछ, यसलाई बदर हुनुपर्दछ, अल्ट्रा भाइरस गरिनु पर्दछ भनेर अहिले रिट उठान भएको अवस्था हो।
अधिवक्ता शर्माले राष्ट्रपतिको निर्णय र त्यसपछि प्रधानमन्त्रीद्वारा संसद विघटन गरिएको कदमलाई असंवैधानिक भन्दै बदर गर्न माग गर्नुभएको छ। रिटमा राष्ट्रपतिको कदमलाई संविधानभन्दा बाहिरको अधिकार प्रयोग भएको भन्दै तत्काल अन्तरिम आदेश मार्फत काम चलाउ सरकारले दीर्घकालीन निर्णयहरू लिन नपाउने व्यवस्था गरिनुपर्ने माग गरिएको उहाँले जानकारी दिनुभयो। संविधानको आदर्श र मूल मान्यता विपरीत कुनै पनि कदम चाल्न नपाइने उहाँको जिकिर छ।
मुलुकमा संविधान अनुसार मुलुक गाइडेड हुनुपर्दछ। संविधानका मूल्य मान्यता अनुसार हरेक कामहरू राष्ट्रपति प्रेजेन्ट हुनुपर्दछ, प्रधानमन्त्री प्रेजेन्ट हुनुपर्दछ, अन्य जो कोही पनि प्रेजेन्ट हुनुपर्दछ। संविधानको आदर्शलाई संविधानवादको खिलाफमा रहेर कहीँ पनि काम गर्न पाइँदैन। संविधान मूल कानुन भएको हुनाले मूल कानुनको अन्तर्गत रहेर, मूल कानुनको आधारशिलाभित्र रहेर राष्ट्रपति प्रस्तुत हुनुपर्दछ। राष्ट्रपतिको कदम असंवैधानिक छ र राष्ट्रपतिबाट प्रधानमन्त्री पदमा नियुक्ति गरिएको कार्य असंवैधानिक छ, पहिलो कुरा। दोस्रो कुरा, प्रधानमन्त्रीबाट नियुक्त भइसकेकी प्रधानमन्त्री सुशीला कार्कीले जुन संसद डिजल्भ गर्नुभयो, पार्लियामेन्ट डिजल्भ गर्नुभयो, त्यो पनि असंवैधानिक छ। ती दुवै काम कार्यहरू बदर छन् भन्दै यो काम चलाउ सरकारको भएको हुनाले यो राष्ट्रिय एउटा दीर्घकालीन रूपमा असर पर्ने कुनै पनि काम नगर्नु भनेर अन्तरिम आदेश पनि माग गरिएको अवस्था छ।
सर्वोच्च अदालतमा युवराज पौडेल कानून विषयमा अध्ययनरत दुई जेनजी विद्यार्थी विपना शर्मा र आयुष बडाल लगायतले पनि प्रधानमन्त्रीको नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध रिट दायर गरेका छन्। सर्वोच्च अदालतमा रिट निवेदन सहित देवानी तथा फौजदारी मुद्दाहरू दर्ता तथा सुनवाई प्रक्रिया सुरु भएसँगै मंगलबार 10वटा रिट दायर भएका छन्। तीमध्ये 4वटा रिट निवेदन दर्ता भएका छन्। सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डेले 4वटै रिटमाथि बुधबारको लागि पेशी तोकिएको जानकारी दिनुभयो। प्रवक्ता पाण्डेले सरकार गठन प्रक्रिया र प्रतिनिधि सभा विघटन खारेजीको माग गर्दै 10वटा मुद्दाहरू आएको पनि जानकारी दिनुभयो। ती मुद्दाहरू अध्ययनकै क्रममा रहेको सहायक प्रवक्ता पाण्डेको भनाइ छ।
चार किसिमका रिटहरू दर्ता भएको छ हाम्रोमा, अब आएका छन्, ती दर्ता पनि भइसके, तिनको लागि भोलि पेशी तोकिएको छ। र अरू सरकार गठन र यो संसद विघटन सम्बन्धीका मुद्दाहरू चाहिँ 10वटा आएको छ। त्यो अहिले हामी अध्ययनकै क्रममा राखेका छ अहिले त्यसलाई। आज एउटा इजलास बस्यो। आज इजलास चाहिँ टेन्टमा थिएन, आज संयुक्त इजलास हाम्रो यही एनेक्स भवनको हलमा राखिएको थियो। टेन्टमा पनि हामी केही दिन टेन्टमा पनि बसेका थियौँ र अहिले पछिल्लो हामीले के गरेका छौँ भने यो पुरानो एनेक्स भवनमा हाम्रो 5वटा इजलासहरू पहिलेदेखि नै लागिरहेको थियो, यो भूकम्पको बेला बनाएको थियो। अनि त्यसलाई चाहिँ हामीले अहिले थोरै त्यसलाई सम्याएर भनौँ, त्यसलाई व्यवस्थापन गरेर हामीले अहिले 5वटा इजलाससम्म हाम्रो यो एनेक्स भवनमा बस्ने तयारी गरिरहेका छौँ भने अब यसको पछाडिको लगत्तै हाम्रो फुलकोटले पनि नयाँ भवनमा बिस्तारै सर्ने भने हुनाले हामी पछाडितिर पनि तिहारपछि केही इजलास गठन गरेर त्यहाँबाट पनि हामी यो सेवा सुचारू गर्ने।
पाण्डेले सुनवाई स्थगित गरिएका मुद्दाहरूको सुनवाई प्रक्रिया समेत अगाडि बढाउने प्रयास भइरहेको भन्दै न्यायका उपभोक्ताहरूलाई नआत्तिन आग्रह गर्नुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी फागुन 21 गतेको लागि घोषित प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भयरहित वातावरण नबनेको दावी गर्नुभएको छ। मंगलबारदेखि पार्टी केन्द्रीय कार्यालयमा सुरु भएको केन्द्रीय समिति बैठकमा उहाँले मुलुकमा अहिले शान्ति सुरक्षाको ग्यारेन्टी नभएको दावी गर्नुभयो। निर्वाचनको लागि आवश्यक वातावरण बनाउन सके मात्र निर्वाचनमा सबै सहभागी हुने अवस्था बन्ने उहाँको भनाइ छ। सभापति देउवाले सम्बोधन गरे लगत्तै केन्द्रीय समितिको बैठक स्थगित गरिएको छ। बैठक असोज 30 गते 1 बजेसम्मका लागि स्थगित गरिएको जनाइएको छ। पूर्व प्रधानमन्त्री तथा कांग्रेसका सभापति शेरबहादुर देउवाले भदौ 23 र 24 गतेको घटना सुनियोजित र आयोजनाबद्ध रहेको दावी गर्नुभएको छ। मंगलबार केन्द्रीय समितिको बैठकमा पूर्व प्रधानमन्त्री देउवाले घटनापछि आइरहेका तथ्यहरूले यसको पुष्टि गरेको जिक्र गर्नुभयो। उहाँले यसको यथाशीघ्र थप अध्ययन अनुसन्धान गर्न माग गर्नुभयो। अनुसन्धान कसैलाई तत्कालीन नाफा घाटा भन्दा पनि मुलुकको सर्वोपरि हितलाई केन्द्रमा राखेर गर्नुपर्ने उहाँको भनाइ छ। एक अर्को प्रसंगमा सभापति देउवाले पार्टीको आगामी 15औं महाधिवेशनबाट आफूले पार्टीको नेतृत्व छोड्ने दोहोर्याउनुभयो। घरमा सधैँ एकैजना मुली नरहेको दृष्टान्त पेश गर्दै उहाँले पार्टीको वैधानिक व्यवस्था र आफ्नो राजनीतिक इच्छा पनि अब पार्टीको नेतृत्वमा नरहेको उहाँले उल्लेख गर्नुभयो। जिम्मेवारी लिनेमा कुनै विधित्व नरहेको बताउनुभयो। उहाँले देशमा संकट उत्पन्न भएको अवस्थामा पार्टीका नेताहरूबीच व्यक्तिगत वा समूहगत मतभेद र असहमतिलाई थाती राख्दै देशलाई साक्षी राखेर ऐक्यबद्धता हुन आह्वान गर्नुभयो। अहिले व्यक्तिगत वा समूहगत रुचि अरुचि, हित अहित र वा लाभ हानिका सबै विषय गौण रहेको उहाँको भनाइ छ। उहाँले संविधान सभाबाट नेपाली जनताले निर्माण गरेको नेपालको संविधान जोखिममा परेको जिकिर समेत गर्नुभयो। हमासको कब्जामा रहेका कञ्चनपुरका विपिन जोशीको करिब 2 वर्ष अघि नै हत्या भएको खुलेको छ। इजरायली सैनिक अस्पतालमा गरिएको डीएनए परीक्षणको रिपोर्टमा विपिनको सन् 2023 को अन्त्यतिर नै मृत्यु भइसकेको देखिएको बताइएको छ। डीएनए परीक्षणबाट विपिनको प्राकृतिक मृत्यु नभई हत्या नै भएको खुलेको छ। उनको शव अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटीले सैनिक अस्पतालमा लगेर डीएनए परीक्षण गरेको थियो। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन हमासद्वारा बन्धक बनाएका थिए। 2023 को आक्रमणबाट 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए। सरकारले भूमि समस्या समाधान आयोग खारेज गरेकोमा आपत्ति जनाउँदै आएको नेकपा एमाले निकट अखिल नेपाल किसान महासंघले विरोध प्रदर्शन सुरु गरेको छ। मंगलबार महासंघको आह्वानमा काठमाडौँमा 3 कुनेमा विरोध प्रदर्शन सहितको कोण सभा आयोजना गरियो। सभामुख महासंघका अध्यक्ष डाक्टर प्रेम दंगालले आयोग तत्काल पुनर्स्थापना नगरे आन्दोलनको आधी बेहरी सिर्जना हुने चेतावनी दिनुभयो। उहाँले गरिब किसानको हितमा स्थापना गरिएको सो आयोग खारेज गरेपछि आफूहरू सडक आन्दोलनमा जानु परेको पनि स्पष्ट पार्नुभयो। प्रदर्शनीमा सरकार विरुद्ध चर्को नाराबाजी पनि गरिएको थियो। जेनजी आन्दोलनपछि विकसित परिस्थितिलाई नजिकबाट निहालिरहेका अर्थविज्ञ तथा निजी क्षेत्रका प्रतिनिधिहरूले मुलुकमा विद्यमान अस्थिरता र असुरक्षाले लगानीको वातावरण बिगारेको टिप्पणी गरेका छन्। विज्ञहरूले समयमै सुधार भएन भने पुँजी पलायनको खतरा समेत बढ्ने चेतावनी दिएका छन्। अर्थविद चन्द्रमणि अधिकारीले जेनजी आन्दोलनपछि मुलुकमा शान्ति सुरक्षा अमन चैन नरहेको टिप्पणी गर्नुभयो। शान्ति सुरक्षा कमजोर भएकै कारण पर्यटकको संख्यामा कमी देखिन थालेको उहाँको भनाइ छ। अहिले निकासी वस्तु पनि दिगो नरहेको पनि अस्थिरता बढिरहे मुलुकमा वैदेशिक मुद्राको सञ्चितमा समेत समस्या आउने औल्याउनुभयो।
अहिले नै यो जेनजीको आन्दोलनपछि अहिले जुन स्थिति भएको छ देशमा, शान्ति सुरक्षा अमन चैन छैन। त्यसले गर्दा लगानी थप बढ्ने अहिले सम्भावना छैन। स्वदेशी विदेशी दुईटै लगानी आउने सम्भावना छैन। पर्यटकहरू आउने क्रम घटेर गएको छ। भएका होटलहरू बुकिङहरू पनि रद्द भएका छन्।
निकासी घटेर जान्छ। अब भएको निकासी सोयाबिन र त्यो के अरे सूर्यमुखी तेल भनेको दिगो होइन, भारत सरकारको एउटा निर्णयले त्यो च्याट हुन्छ। त्यस्तो अवस्थामा हुनसक्छ वर्ष दिनभित्र हाम्रो अनि विदेश जानेले पैसा नेपाल पठाउने सन्दर्भमा पनि नेपालमा शान्ति सुरक्षा राम्रो भएन भने, अनिश्चितता बढ्दै गयो भने, अहिलेको तरल अवस्था यहाँ द्वन्द्वको अवस्था सिर्जना हुँदै गयो भने उनीहरूले पैसा पठाउनै पर्ने आफ्ना परिवारको लागि पनि ढिलो पठाउन थाल्छन्। जसले नपठाए पनि हुन्छ, उनीहरूले नपठाएर युरोप, अमेरिका चाहिँ नि अस्ट्रेलियाबाट आउने पैसा नआउन सक्छ। त्यति बेला हाम्रो वैदेशिक मुद्राको सञ्चित स्वार्र घट्न सक्छ, ठाडो र हिसाबले घट्न सक्छ।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले शिक्षा, स्वास्थ्य, रोजगार, सुशासनको एजेन्डा सहित भएको जेनजी आन्दोलनका माग बमोजिम अघि बढ्दै मुलुकमा शान्ति, सुरक्षा, अमन चयन हुनुपर्ने बताउनुभयो। सरकारले दिने सेवा सर्वसुलभ हुन नसक्दा जेनजीहरूमा सन्तुष्टि बढेको उहाँको दावी छ।
युवाको सोच र देशको आवश्यकता यो रहेछ भनेर अब युवाहरूलाई रोजगार दिने र आफ्ना सेवा सुविधाहरू सहज रूपमा जनताले पाउनुपर्ने व्यवस्थापन, भ्रष्टाचारको कमी मिनिमाइज गर्ने कुरा या रोकथाम गर्ने कुरा र तपाईको जुन सरकारी संयन्त्रबाट दिने सेवा छ त्यो सेवा चाहिँ सर्वसुलभ हुनु पर्यो। जनताले बिना रोकटोक बिना झमेला पाउने व्यवस्था हुनु पर्यो। त्यसको लागि अहिले बनेको अन्तरिम सरकारले पनि त्यसैमा काम गर्नु पर्यो र अर्को तपाईको अब इलेक्सन पछाडि आउने सरकारले पनि त्यही लाइनमा काम गर्नु पर्यो र देशको आर्थिक विकासमा लाग्नु पर्यो भन्ने लाग्छ।
नेपाल होटल संघका अध्यक्ष विनायक शाहले जेनजी पुस्ताले मुलुकमा परिवर्तनसँगै सुशासन र विकास खोजेकाले सोही अनुसार काम हुनुपर्ने बताउनुभयो। दैनिक 2000 देखि 2500 युवा युवतीहरू भविष्य खोज्दै विदेश जानुपर्ने बाध्यता रहनु देशका लागि शुभ नभएको उहाँको टिप्पणी छ।
जेनजी आन्दोलन, जेनजी पुस्ताले जुन आन्दोलन गर्यो, उहाँहरूले यो देशमा परिवर्तन चाहियो, सुशासन चाहियो, विकास चाहियो भनेर आन्दोलन गर्नुभयो। त्यत्रो मान्छेको शहादत भएको छ, वीरगति प्राप्त भएको छ। हामीले एयरपोर्टबाट हेर्दाखेरि पनि दिनहुँ 2000देखि 2500 यङ भाइ बहिनीहरू आफ्नो भविष्य खोज्नलाई नेपालबाट विदेश गइरहनु भएको छ। त्यो निश्चय पनि राम्रो कुरा त पक्कै होइन नि। हामी सबैलाई त्यसले त शिर नुहाउने कुरा हो नि त्यो त। त्यस कारणले परिवर्तन चाहियो। यहाँले भन्नुभएको नीति नियम होला, पूर्वाधारका कुराहरू होला, त्यसमा आमूल परिवर्तन चाहियो। अब त्यस कारणले त्यो काम गर्नलाई अब हाम्रो अन्तरिम सरकार पनि आइसकेको छ, अब 6 महिनामा चुनाव पनि हुने कुरा भइसकेको छ। भनेको यसमा चाहिँ हामी सबैले जुन नेतृत्व दियो जेनजी पुस्ताले, उहाँहरूको परिवर्तनको जुन एजेन्डा छ, माग छ, त्यसलाई परिपूर्ति गर्नलाई हामी सबै लाग्नुपर्छ। हामी पनि त्यसमा, हामी होटल क्षेत्र, पर्यटन क्षेत्र पनि त्यसमा के गर्न सकिन्छ, सरकारले गरेन भन्दाखेरि हात मारेर बस्ने कुरो त भएन, गरिदिनु पर्यो।
अध्यक्ष शाहले भैरहवा र पोखराको एयरपोर्टलाई प्रयोगमा ल्याएर थप पर्यटकसँगै आर्थिक गतिविधि चलायमान बनाउन सरकारको ध्यानाकर्षण गर्नुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशसभाको रोस्टमबाट पदबाट राजीनामाको घोषणा गर्नुभएको छ। मंगलबार प्रदेश सभा बैठकमा उहाँले रोस्टमबाटै आफ्नो पार्टी जनमत र पार्टी अध्यक्ष सीके राउतमाथि विभिन्न आरोप समेत लगाउनुभयो। प्रदेशसभामा विश्वासको मत लिने अन्तिम दिन मंगलबार उहाँले विश्वासको मत सामना नगरी रोस्टमबाटै राजीनामाको घोषणा गर्नुभएको हो। उहाँले आफू मुख्यमन्त्री बनेकै दिनदेखि जनमत पार्टी प्रदेश संसदीय दलका नेता महेश यादव कांग्रेससँग मिलेर षड्यन्त्र सुरु गरेको उहाँको आरोप छ।
आज मध्य प्रदेशको भविष्यप्रति प्रतिबद्धताको परीक्षा हो। म सबै मान्य सदस्यहरूको आग्रह गर्दछु, हाम्रो मतको मूल्य सत्ताको होइन, सुशासनमा दियोस्। हाम्रो आवाज दलगत सीमाभन्दा माथि उठोस् र जनताको पक्षमा बोलोस्। कर्तव्यको बाटोमा जो स्थिर रहन्छ, समय उसको पक्षमा बोल्छ। म स्थिर छु सुशासनको बाटोमा, जनताको भरोसाको मार्गमा र मधेसको माटोप्रति मेरो निष्ठा र तसर्थ वर्तमान परिस्थितिमा मार्ग प्रशस्त गर्दै यस सम्मानित सदन मार्फत मार्ग प्रशस्त गर्ने मुख्यमन्त्रीको पदबाट राजीनामा दिएको जानकारी गर्दछु। म सरकारको नेतृत्वमा रहँदा प्रत्यक्ष र अपरोक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई हार्दिक आभार व्यक्त गर्दछु।
मध्य प्रदेशमा कांग्रेस, एमाले र जनमत पार्टीले नयाँ सरकार गठनको लागि यसअघि नै प्रदेश प्रमुख कार्यालयमा दावी पेश गरिसकेका छन्। काठमाडौँको भिरकुटी मण्डपमा तिहार फ्लोरा एक्सपो सुरु भएको छ। मंगलबार एक कार्यक्रमबीच कृषि सचिव डाक्टर गोविन्द प्रसाद शर्माले एक्सपोको उद्घाटन गर्नुभयो। उहाँले सरकारले कृषि सचिव डाक्टर गोविन्द प्रसाद शर्माले एक्सपोको उद्घाटन गर्नुभयो। उहाँले सरकारले कृषि नीतिलाई व्यवसाय मन्त्री बनाएको हुनाले पुष्प किसान पनि मारमा पर्ने अवस्था नरहेको बताउनुभयो। उहाँले किसान मर्कामा पर्ने अवस्था आउन नदिने गरी सरकारले आन्तरिक बजारको प्रवर्धनमा जोड दिने नीति ल्याएको पनि स्पष्ट पार्नुभयो।
3-4 वर्ष लगाएर गऱ्यौँ। पुरानो नीतिलाई नयाँ समय सापेक्ष बनाएका छौँ र नीतिको मूल उद्देश्य भनेको डोमेस्टिक प्रमोसन र नेसनल प्रोटेक्सनमा गएको छ। अब कुनै पनि किसानहरूलाई हामीले डोमेस्टिक प्रमोसन गरेर मात्र भएर, अनुदान दिएर मात्रै हुँदैन। तपाईँलाई अनुदान दिएर तपाईँले उत्पादन मात्रै गरेर भएन, तपाईँको बजारमा जबसम्म तपाईँले बजारमा पुर्याएर तपाईँलाई आए त्यसले चाहिँ थेग्न सक्दैन, तपाईँ बजारसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्न भने र बजार चाहिँ बाहिरबाट आएको बजारसँग कम्पिट गर्न सक्ने अवस्था भएन भने र त्यसलाई चाहिँ नेसनल प्रोटेक्सन अथवा राष्ट्रिय सुरक्षा दिन सकिएन, बाहिरको बजारबाट प्रोटेक्ट गर्न सकिएन भने त्यो अवस्थामा जति नै उत्पादन प्रोत्साहन गरे पनि, जति नै उत्पादन गरे पनि चुनौतीपूर्ण हुन्छ, किसानहरू मर्कामा नै पर्छन्। त्यसकारण अहिलेको अबको नीतिको मूल विशेषता भनेको हामीले त्यसैमा फोकस गरेका छौँ। अध्ययन अनुसन्धान नीति, नेसनल डोमेस्टिक प्रमोसन, राष्ट्रिय प्रवर्धन र आन्तरिक प्रवर्धन र राष्ट्रिय सुरक्षा, यो विषय चाहिँ एकदम गहन तरिकाले हामीले उठाएका छौँ।
4 दिनसम्म चल्ने मेलामा 70वटा पुष्पका स्थलहरू राखिएका छन्। 35,000 भन्दा बढीले अवलोकन गर्ने यसले सो व्यवसायको बजारीकरण महत्वपूर्ण योगदान पुग्ने विश्वास गर्नुभयो। आज कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहने अनुमान गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। हाल देशभर कुनै मौसमी प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका हेडलाइन्स पुनः एकपटक। सभामुख देवराज घिमिरे आज राजनीतिक दलहरूसँग छलफल गर्दै सर्वोच्चमा रिट परेपछि समान धारणा बनाउन छलफल आह्वान गरेको प्रेस विज्ञ शेखर अधिकारीको भनाई। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज बस्दै आगामी महाधिवेशन लगायतका विषयमा छलफल हुने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको भनाई। अन्तरिम प्रधानमन्त्री नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा रिट दायर, एकै दिन 10वटा रिट दायर भएको जानकारी। र विद्यमान अस्थिरता र असुरक्षाका कारण लगानीको वातावरण बिग्रिएको आर्थिक क्षेत्रका विज्ञहरूको विश्लेषण, तत्काल सुधार नभए पुँजी लगायतको पलायनको खतरा समेत बढेको विज्ञहरूको चेतावनी। हवस् त न्युज नेपाल समाचारबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।